हेलो एभ्रिवान, नमस्ते। अनि हजुरहरू सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमाझ। अनि आज चाहिँ मैले चिकन अचारको अर्डर सँगसँगै नयाँ रेसिपी पनि लिएर आएको छु। अनि यदि तपाईँहरूलाई मन परेमा हजुरहरूको फ्यामिली अनि साथीभाइलाई सेयर गरेर मेरो च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मैले चाहिँ यहाँ रेडी बनाइसकेको छु चिकन अनि मसलाहरू अनि
अकबरे खोर्सानी सबै रेडी बनाइसकेको छु। अब चाहिँ मैले यो मसलालाई 5 मिनट भुटेर अनि मिक्सरमा ग्राइन्ड गर्नुपर्ने हुन्छ।
मसलालाई चाहिँ मैले 5 मिनट जस्तो सानो ग्यास बनाएर भुट्नुपर्ने हुन्छ।
मैले चाहिँ मसलाहरूलाई पनि मिक्सरमा ग्राइन्ड गरिसकेको छु।
अकबरे खोर्सानी पनि मैले पिसिसकेको छु।
रोस्ट गर्नको लागि मैले यहाँ चाहिँ तेल लगाइसकेको छु। अब चाहिँ मासु लाउनु पर्ने हुन्छ। अब चाहिँ म यो कुखुराको मासु म यहाँ लाउँछु। क्रन्ची टाइपको अनि सुक्खा भइन्जेलसम्म यसलाई चाहिँ फ्राई गर्नुपर्छ। चाहिँ मासु पनि निकालिसकेँ। यतिको भइन्जेलसम्म चाहिँ रोस्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ। पनि बसाइसकेँ अदुवा लसुनलाई पकाउनुको लागि। अब चाहिँ म यहाँ तेल लगाउँछु। मैले चाहिँ अब यहाँ तेल पनि खारिसकेँ अदुवा लसुन पकाउनुको लागि। पुरा यो चाहिँ पकाउनु लागि तेल चाहिँ पुरा खारेको हुनुपर्छ यसको लागि चाहिँ।
अदुवा लसुनको पेस्टलाई चाहिँ ब्राउन कलर निस्किन्जेलसम्म चाहिँ पकाउनु पर्दछ।
कलर भइसकेको छ। अब चाहिँ म चाहिँ यहाँ यसमा पिसेको मसला हालिदिन्छु 2 चम्चा, अनि यसमा धुले खोर्सानी हालिदिन्छु 2 चम्चा, 2 चम्चा, अनि यसमा अनि राखिदिन्छु स्वाद अनुसारको नुन 1 चम्चा, अनि हालिदिएँ, अनि भिनेगर हाल्छु म चाहिँ। पुरै ब्राउन कलरको भइसकेको छ। अब चाहिँ मैले यसमा मासु लाउनु पर्ने हुन्छ। अब त्यसमा म मासु हाल्छु। चाहिँ मासु पनि लगाइसकेको छु। अब चाहिँ ग्यासलाई सानो फ्लेममा राखेर 15 मिनट पकाउनु पर्ने हुन्छ। लगभग मेरो मासु चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ ग्यासको सानो फ्लेममा 15 मिनट राख्नुपर्ने हुन्छ।
अब चाहिँ अचार रेडी भइसकेको छ।